हेलो गाइज, नमस्ते एन्ड सेवा सेमुना जोडले। गाइजहरू, आज चाहिँ न्यु इयरको दिन। म चाहिँ भर्खर ड्युटीबाट आइसकेको छु होइन। आज चाहिँ मैले न्यु इयरको लागि चाहिँ, हाम्रो नेपाली न्यु इयर त होइन, जहाँ बसे पनि होइन, यो चाहिँ इङ्ग्लिसको चाहिँ नयाँ वर्ष हो। आज चाहिँ लास्ट डे, नयाँ वर्ष 2025को आज 31 लास्ट डे हो गाइजहरू। आजदेखि चाहिँ 2025 साललाई चाहिँ छोडेर हामी 26 साल, भोलिदेखि 2025लाई छोडेर 26मा हामी जाँदैछौँ गाइजहरू। ह्याप्पी न्यु इयर 2026को सबैजनालाई, देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी न्यु इयर गाइजहरू। अब न्यु इयरमा त केही त खानै पर्छ होइन। म चाहिँ चट्ट खानेकुराहरू बनाउँछु, टक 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 है त, तपाईँहरूलाई देखाउँछु। अलिकति रोटी बनाउँछु अनि के के बनाउँछु हेर्दै गर्नु होला मेरो भिडियोलाई है। मन परे लाइक, कमेन्ट, सेयर गर्नु होला, सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला गाइजहरू। आज चाहिँ नयाँ वर्ष, नयाँ वर्षमा तपाईँहरूले चाहिँ के के खानुहुँदैछ होइन। आज न्यु इयरमा चाहिँ खायो भने न्यु इयरको दिन चाहिँ आज चाहिँ तपाईँहरूले चाहिँ के के बनाएर खानुभयो? आजदेखि चाहिँ नयाँ वर्षमा चाहिँ, नयाँ न्यु इयरमा चाहिँ नयाँ कपडा लायो भने अनि त्यसपछि मिठो मिठो कुरा खायो भनेदेखि चाहिँ त्यो वर्षभरि चाहिँ खानु पाइन्छ अरे भन्ने चाहिँ हाम्रो बाजे बोजूहरूको चाहिँ उहिलेको पुर्खाहरूको चाहिँ भनाइ छ। त्यही भएर चाहिँ म चाहिँ यहाँ के के रेडी गरिरहेको छु तपाईँहरूलाई देखाउँछु है त। यहाँ चाहिँ मैले अचारको लागि चाहिँ रेडी गरिसकेको छु। अनियन, लेमन, गाजर, अनि त्यसपछि यो क्युकम्बर, ग्रिन चिल्ली, टमेटो, धनियाँ पत्ता, यहाँ पनि लेमनै छ, अनि ल गार्लिक, अन्त जिन्जर, अनि त्यसपछि योहरू छ गाइजहरू। यहाँनिर चाहिँ हाम्रो तिल पनि छ, यो अचारको लागि हो। यहाँ चाहिँ मैले गेडागुडी भिजाएर गएको छु। कपाल पनि गेडागुडी भिजाएर गएको छु। यहाँ चाहिँ पानीमा यहाँ गेडागुडी भिजाएर गएको छु। यता चाहिँ रोटीको लागि पिठो पनि मुछेर गएको छु। यो पिठोमा चाहिँ मैले अर्ग्यानिक छ, मैले चाहिँ ब्लेन्डरमा पिसेर अनि त्यसपछि यो घिउ चिनी मिक्स गरेको छु। अनि त्यसपछि बाहिरको पिठो पनि मैले लगाएको छु है। पिठो यो चाहिँ बाहिरको चाहिँ पिठो पनि एड गरिदिएको छु। यो के भन्छ, बजारमा पाउने चाहिँ यो चाहिँ मैले पिठो पनि र अनि त्यसपछि ब्लेन्डरमा चामल पिसेर चाहिँ रेडी गरेको छु गाइजहरू। Let's see गाइजहरू, मेरो रोटी चाहिँ कस्तो बन्दो रहेछ, अचार पनि हजुरहरूलाई म देखाउने छु है त। प्यान बसाएर पनि मैले त्यहाँ रेडी गरिसकेको छु, रेडी गर्दैछु। मेरो चाहिँ पिठो यता रेडी भइसकेको छ, यता तेल रेडी भइसक्यो गाइजहरू। अब म चाहिँ रोटी पोल्नलाई स्टार्ट गर्छु। रोटी चाहिँ गाइजहरू सबैजनालाई म चाहिँ रोटी पोल्दैछु।
फाइनली गाइजहरू, मेरो रोटी र तरकारी, रोटी र अचार चाहिँ यस्तो भइराखेको छ।
गाइसहरू, ह्याप्पी न्यु इयर। आज चाहिँ 2026को चाहिँ सबैजनालाई शुभकामना। Happy New Year, Happy New Year sister, 2026। Okay गाइजहरू, अब हामी चाहिँ ड्युटी हिँडेको, कस्तै जाडो पनि छ। अनि सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर, 2026को चाहिँ सबैलाई शुभकामना। हिजो चाहिँ मैले हिजोको भिडियो र आजको भिडियो एकै साथमा आउँछ। अनि अब ड्युटीमा हाम्रो नानी पनि आइपुगिन्, दर्शन। Happy New Year. Happy New Year, Happy New Year.
Same to you, दिदी।
हामी चाहिँ आज 8 to 6, 8 to 5 duty छ। हजुर, लास्टै जाडो छ। अस्ति कुवेतमा चाहिँ रेगुलर पानी परेको थियो, 3 दिन रेगुलर पानी परेको थियो। त्यहाँदेखि चाहिँ जाडो एकदमै बढेको छ। गाडी आइसक्यो हाम्रो।
Happy New Year, Happy New Year. Finally गाइजहरू, हामी चाहिँ गाडी चढिसकेको छौँ। अब हामी चाहिँ ड्युटी लागेको। आज न्यु इयरको दिन पनि सबैजनालाई, सबको बोलो, Happy New Year brother, Happy New Year, Happy New Year. एक साथ में बोलो ना, ह्याप्पी न्यु इयर। हाम्रो इङ्ग्लिस नयाँ वर्ष हो आज चाहिँ गाइजहरू। हाम्रो चाहिँ आउनै बाँकी छ। हाम्रो नेपालीहरूको चाहिँ वैशाख 1 गते हुन्छ नयाँ वर्ष। तर हामी जुनै देशमा बसिसकेपछि पनि अब मुस्लिमहरूको पनि हामी रमदान पनि मान्छौँ, ईद, अब ईद पनि मान्छौँ, अनि क्रिस्चियनहरूको क्रिसमस होइन, क्रिसमस हामी चाहिँ सबै मान्नुपर्ने हुन्छ। त्यही भएर अब बाहिर कन्ट्रीमा बसिसकेपछि।
Hi, Happy New Year.
Say hi.
Hi.
Pinky. Morning, morning. Happy New Year.